सट्टै त्यो पानी पिउनु ल, अनि हेर्नु, पुरै पिउनु अनि हेर्नु। अब त्यो पानी पिएपछि कस्तो भयो अब हेर्नु, चेक गर्नु आफै के हुँदैछ। यता यता मलाई हेरेर बोल्नु, के हुँदैछ येशूको नाउँमा, के हुँदैछ? पानी पिएपछि के भयो? बोल्नु बोल्नु। अब केही बस्दैन, त्यो पानी तपाईँको लागि औषधि हुँदैछ। यस, पुरै पुरै पुरै। उल्टी आउँछ भने एउटा प्लास्टिक त्यहीँ राखिराख्नु। उल्टी आउँदैछ तपाईँलाई, एउटा भाँडा लिएर आउनु, भाँडा लिएर आउनु, अनि म यहाँ क्यामेरामा खिचिदिन्छु। यस, एउटा प्लास्टिक तानिराख्नु त। उल्टी आयो, यो उल्टी भयो।
उल्टी आउला आउला जस्तो यहाँ घाँटीमा के बसेको जस्तो।
ल ल ल, आउँछ त्यो। ल प्रभु, त्यही त त्यहाँ आफ्नै साथमा सामान चाहिँ राखिराख्नु, भाँडाहरू त्यही पनि। ल म प्रार्थना गरिदिन्छु, घुँडा टेक्नु। प्रभु येशूको नाउँमा त्यो घाँटीमा, त्यो पेटमा जसरी छोपेर आएको छ बाहिर निक्ली, चल बाहिर निक्ली पुरा। त्यो शरीर पवित्र आत्माको मन्दिर हो, त्यसमा तैँले बस्ने अधिकार छैन। पुरा जा, अब जान्छ सबै, सबै जान्छ येशूको नाममा।
कुनै कुरा मैले गरिआएको पाप
त्यो पानीमा पवित्र आत्माको अग्नि सामर्थ्य घोषित गरेको छ, येशूको रगत घोषित गरेको छ।
गरिआएको प्रभु येशूको नाउँमा निक्लिनुपर्छ।
जसरी यो छोरीले विश्वासले पियो, प्रभु तपाईँले चङ्गाइदिनु हुँदैछ।
प्रभु येशूको नाउँमा निक्लिनुपर्छ। पवित्र आत्मा यसभरि निक्लिनुपर्छ प्रभु।
यस यस
यसभरि सबै कुरा निकालिदिनु प्रभु, सबै कुराले निक्लिनु प्रभु।
यस यस। नै तपाईँ प्रार्थना नगर्नु नि, प्रार्थना नगर्नु। परमेश्वरले तपाईँलाई त्यो पानी पिउँदाखेरि त्यो भुँडी रुमाल्दैछ कि रुमालेको छैन? त्यो भुँडी, यस, पुरा पुरा पुरा
सबलाई धन्यवाद। पवित्र आत्मा प्रभु निकालिदिनु।
पुरा जा, पुरा जा, उल्टीमा पुरा जा, जा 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 जा, पुरा जा। तैँले ढिट गर्ने र जिद्दी गर्ने अधिकार छैन येशूको नाममा। त्यो शरीर पवित्र आत्माको मन्दिर हो। त्यो छोरी येशूको छोरी हो, त्यो छोरी येशूको छोरी हो। रिबा साकाराबा, आगो भन्छु म, आगो भन्छु म, छोडेर जा भनेको। त्यो आराधना रोक्ने, त्यो दान वरदान रोक्ने, त्यो ओह दुष्ट अन्धकारको शक्ति बाहिर निक्ली भनेको, बाहिर निक्ली भन्दैछु मैले। तँलाई मैले आज्ञा गरेँ येशू नासरीको नाममा, स्वर्गदूतको आज्ञा गर्छु, येशूको रगतले दाबी गर्छु म। ओ रिबा शाखा, जान्छ जान्छ जान्छ। यस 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 यस, पुरै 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 बाहिर निक्ली। छोड त्यो पेटबाट छोड भन्दैछु, त्यो पेटबाट छोड, त्यो घाँटीबाट छोड, त्यो घाँटीबाट, त्यो छातीबाट छोड। रिबा सेखे रिबे रिरा राबा, यस, त्यो यस, हेर्नु हेर्नु, परमेश्वरले छुनुहुँदैछ तपाईँलाई। यस, हात उठाएर धन्यवाद दिनु, केही गर्नु पर्दैन। ओह Jesus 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 Jesus. यस, त्यो घाँटीमा, त्यो छातीमा, त्यो पेटमा, ओहो हो हो हो, येशू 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 मेरो प्रभु, यस मेरो प्रभु, मेरो प्रभु। ओहो हो, त्यो नाइटोदेखि मासतिर तपाईँलाई कस्तो छुवाई हुँदैछ येशू। यस, त्यो टुनामुना सबै भेदहरू त्यो खाँदाखेरि येशूको नाममा, यस, बाहिर निक्ली, बाहिर निक्ली, सबै उल्टीबाट जानुपर्छ त्यो शरीरबाट। ओह यस, राबा शिखेरी, यस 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 यस। हेर्नु पेटमा, पेट के कस्तो हुँदैछ तपाईँको, त्यो नाइटोदेखि सिधै मासतिर। यस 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 यस, ओह यस यस यस, ओहो हो, जा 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 भनेको यीशुको नाममा जा भन्दैछु। यो रातको समय आज तेरो अन्तिम हो, आज यो घडी यो समय अन्तिम हो। ओहो हो, जा, ओहो, जा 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 जा, डाउन हो, पुरै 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 पुरै। ओहो हो हो, छुनु हुँदैछ। यस यस यस, मेरो येशू उत्रिनु भएको छ, परमेश्वर स्वर्ग उत्रेको छ। यस यस यस, स्वर्ग खुलेको छ। यस यस यस, ओहो हो हो हो, यस, पुरै जा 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 जा, घिनित आत्मा, गन्ध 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 जाँदैछ, गन्ध जाँदैछ। ओह, पुरा जा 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 जा। ओह, स्वर्ग खुलेको छ, मेरो येशू छुनु हुँदैछ, येशूले छुनु हुँदैछ। त्यो बन्धनहरू, त्यो साङ्लाहरू तोडिदिनु हुँदैछ, त्यो साङ्लाहरू तोडिँदैछ त्यहाँ येशूको नाउँमा। ओहो हो हो, स्वर्ग त्यहाँ छ, स्वर्ग खुलेको छ, स्वर्गदूतहरू पठाइसक्नु भएको छ येशूको हात। यस, तपाईँको पेटमा। यस, ओह, जा जा जा, त्यो गाँठाहरू चुडिँदैछ पेटको भित्र, गानु जस्तो, गानु जस्तो त्यो साङ्लाहरू तोडिँदैछ, त्यो ग्यास्ट्रिक जस्तो साङ्लाहरू तोडिँदैछ, त्यो श्रापहरू तोडिँदैछ येशूको नाममा। यस राबा सेखेरेबे, जा जा जा, पुरै पुरै। ओहो हो हो, त्यो पानी, प्रार्थनाको पानी चाहिँ त्यो पेटभित्रको दबाई, त्यो भेदहरू निक्लिनेछ। छुप्ने अधिकार छैन त्यो पेटमा, त्यो छातीमा छुप्ने अधिकार छैन, त्यो घाँटीमा। जा, पुरै जानुपर्छ। त्यो नाइटादेखि मासतिर तपाईँलाई पक्रिराखेको छ, छोड भन्दैछु, छोड भन्दैछु। ओहो हो हो हो, पुरा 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 जानुपर्छ येशूको नाममा। जा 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 जा। त्यो ठाउँमा, त्यो छोरीको घरमा अहिले कोही साथ दिने छैन, सिर्फ स्वर्ग हुनुहुन्छ, स्वर्गदूतहरू हुनुहुन्छ। येशूले स्वर्गदूत त्यहाँ आज्ञा गरिसक्नुपर्छ। येशूको बलवान हात छ, येशूको रगत छ त्यहाँ। मेरो येशू त्यहाँ उत्रिसक्नु भएको छ। जा जा जा, त्यो पेटलाई पक्रेको छोड भन्दैछु, पुरै जानुपर्छ। घिनित गन्दकी गन्दकी बाहिर निक्ले, त्यो बन्धनहरू तोड्दैछ येशूको नाउँमा, येशूको रगतले। हो, तोडिँदैछ, तातो हुँदैछ तपाईँको पेट, पेटमा तातो हुँदैछ, बन्धनहरू साङ्लाहरू तोडिँदैछ। ओहो हो हो, आगो भन्छु, डकर आउनेछ, डकर आउनेछ, पुरै डकरमा जानेछ, फायर, आगो भन्छु, पुरै पुरै ठुलो डकरमा आगो। हेर्नु, त्यो पुरा तातो भएर भित्रका साङ्लाहरू टुट्दैछ, साङ्लाहरू टुट्दैछ। यस यस, ओहो हो, परमेश्वर त्यहीँ हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद दिनु। येशू, yes Lord, yes Lord, yes Lord. ओहो हो, प्रभुले छुनु। यस राबा सिखेरी यस यस, जा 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 जा, येशू उत्रिनु भएको छ, येशू उत्रिनु भएको छ। अब यस आजको रात यो छोरीको जीवन शुद्ध हुनेछ प्रभु। यो छोरीको शरीर पवित्र आत्माको मन्दिर हो, तपाईँले निर्माण गर्नुभएको, तपाईँको हो जिजस। यो छोरीको लागि कलवरी क्रुसमा रगत बगाउनु भयो, यो छोरीको लागि क्रुसमा टाँगिनु भयो, आज पुरा चङ्गाइदिनुहुन्छ यो छोरी। यस, छुँदैछ प्रभुले, छुनुहुँदैछ प्रत्येक ठाउँमा परमेश्वरले तपाईँलाई चङ्गाइदिनु हुँदैछ। यस, त्यो बन्धनहरू, ती शराबका साङ्लाहरू तोडिदिनु हुँदैछ, ती शराबका साङ्लाहरू। यस यस, धन्यवाद दिनु। यस यस, पुरै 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 चङ्गाइ हुनुपर्छ।
जीवनमा जति पनि प्रभु तपाईँलाई नमन पर्ने कुराहरू छ, म यसै गरी येशूको नाउँमा छुटकारा बोल्दछु।
यस लर्ड, रिबा शखरा बारी लारामा।
प्रभु तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु, तपाईँलाई धन्यवाद।
यस यस यस, रिबा शखरा बारी लारामा शान्त रिबा।
पवित्र आत्मा प्रभु तपाईँलाई धन्यवाद छ प्रभु।
Jesus, thank you Lord.
यस गरी म छुटकारा माग्दछु प्रभु।
रिबा शखरा बारी लारामा शान्त रिबा शखरा।
तपाईँ परमेश्वर
यस, येशूको रगतले, येशूको रगतले, येशूको रगतले, येशूको रगतले। यस, पवित्र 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 अनि महान परमेश्वर, तपाईँको स्तुति होस्, स्तुति होस्, स्तुति होस् प्रभु।
तपाईँलाई जति पनि जीवनमा नमन पर्ने कुराहरू छ प्रभु, तपाईँलाई तपाईँले अटुट रीतिले यसै गरी छुटकारा दिनु प्रभु, तपाईँलाई धन्यवाद।
तपाईँको छुटकारा चङ्गाई। यस रिबा शाखा। यस, तपाईँ बोल्नुहुन्छ परमेश्वर, तपाईँ महान हुनुहुन्छ। यस, thank you Lord.
तपाईँले अटुट रीतिले मलाई छुटकारा दिनु प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु।
यस एरियामा आगो भन्छु, एरियामा फायर प्रभु,
तपाईँलाई धन्यवाद।
तपाईँले जान्नुहुन्छ। राबा शिखरी आज पुरा बोल्नुहुन्छ, बोल्नुहुन्छ परमेश्वर। यस, बोल्नुहुन्छ परमेश्वर, बोल्नुहुन्छ, पुरा बोल्नुहुन्छ। यस, परमेश्वरले पुरै छुटकारा दिनुहुन्छ, येशूले पुरै छुटकारा दिनुहुन्छ। त्यो घिनलाग्दो अँध्यारोबाट उज्यालोमा परिवर्तन गर्नुहुँदैछ, त्यो घिनलाग्दो अँध्यारोबाट उज्यालोमा परिवर्तन गर्नुहुँदैछ। प्रभुले पुरै छुटकारा दिनुहुन्छ। तपाईँलाई परमेश्वरले शुद्ध बनाउनुहुन्छ। यस, परमेश्वरले पुरै शुद्ध बनाउनुहुन्छ। उहाँको ताजा प्रेम। यस यस यस, प्रभु अझै फेस टु फेस दर्शन दिनुहोस्। पवित्र आत्मा बोल्नुहोस्, पवित्र आत्मा बोल्नुहोस्, बोल्नुहोस् पवित्र आत्मा। Yes, thank you Lord. रिबा शाखा। यस, पुरा छुटकारा दिनुहुन्छ परमेश्वरले। त्यत्तिकै सपनामा दर्शनमा देखाउनु भएको छैन।
परमेश्वरले दासलाई देखाउनु भनेको खुदै उत्रिनु भएको, पवित्र आत्मा खुदै तपाईँसँग आउनु भएको, तपाईँलाई छुटकारा दिनुहुँदैछ, चङ्गाइ दिनुहुँदैछ, आत्मिक मण्डलमा आँखा खोलिदिनुहुन्छ, आत्मिक मण्डलमा आँखा खोलिदिनुहुन्छ। हालेलुया। यस, पुरा छुटकारा दिनुहुन्छ, पुरा पुरा। त्यो जिब्रोमा, ओठ, मुखमा येशू मसीहको वचन घोषित गर्छु, त्यो शरीरमा येशूको वचन घोषित गर्छु, येशूको रगत घोषित गर्छु, त्यो छुटकारा चङ्गाई। यस, यस, आज यो छोरीलाई त्यो पुरा तपाईँको दाससँग जसरी जोड्नुभयो, मलाई माया प्रेम गर्नुहुने येशू तपाईँको अभिषेकले मलाई भर्नुहोस्। हालेलुया। यसरी प्रार्थना गर्नुहोस्, मन खोलिदिनुहोस्। यस, मन खोलिदिनुहोस्,
मेरो आत्मिक फेस टु फेस तपाईँलाई देख्न सकौँ, फेस टु फेस तपाईँलाई देख्न सकौँ।
आफै समर्पण गर्नुहोस्। म यो जीवन पुरा तपाईँलाई समर्पण गर्छु। तपाईँ र मेरो बिचमा जति पनि शत्रुले, जति पनि शैतानले दुःख समस्या तपाईँ र मेरो बिचको नातालाई तोड्न, भङ्ग गर्न खोज्यो, तर तपाईँले मलाई तपाईँको मण्डलीमा जोड्नु भएको छ। बोल्नुहोस् प्रभु, म तपाईँमा रमाउँछु, तपाईँको आराधना गर्छु, तपाईँको साथ चल्छु म। तपाईँले समर्पण गर्नुहोस्, येशूलाई समर्पण गर्नुहोस्। तपाईँलाई परमेश्वरले महान महान स्थानमा, महान प्रक्रिया, महान उहाँको योजनामा बनाउनु हुँदैछ। यस लर्ड, प्रभु येशू मसीह, म तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया। मेरो पिता परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। परमेश्वरको योजना तपाईँको जीवनमा महान छ। परमेश्वरको योजना तपाईँको जीवनमा महान छ। पवित्र आत्मा येशू आइसक्नु भएको छ, उत्रिनु भएको छ। परमेश्वरलाई एकदम दिलबाट लिनुहोस्, क्रुसतिर फर्किनुहोस्। म तपाईँसँग बोल्न चाहन्छु। जसरी यो दाससँग मलाई जोड्नुभयो, जसरी यो रात यो घडी अनि मलाई बेला बेलामा पटक पटक दर्शन सपनाद्वारा बोल्नुभयो, अनि मेरो सपना दर्शनमा यो दास लिएर आउनुभयो। प्रभु तपाईँको योजना के छ? तपाईँ आफै प्रार्थना गर्नुहोस् यो घडी यो समय। तपाईँ आफै तपाईँको बाउसँग परमेश्वर परम प्रभु परमेश्वरसँग जुट्नुहोस्। सर्वशक्तिमानको हात तपाईँको साथमा छ, तपाईँको शिरमा उहाँको हात बढ्नेछ। रिबा सेखे रिबे रिला राबा यहाँ हो रिबा शाखा राबा रिला राबा। पवित्र आत्मा यो छोरीसँग बोल्नुहोस्। त्यो भुटानको ठाउँमा प्रभु येशू मसीह, हालेलुया, तपाईँको योजना आज त्यो छोरीको घरमा, आज त्यो छोरीको जीवनमा, बालबच्चामा, यो छोरीको मिहिनेत काममा, यो छोरीको यस लर्ड, यस परमेश्वरको उपस्थिति तपाईँमा छ। परमेश्वरतिर फर्केर आराधना गर्नुहोस्, हात अझै उठाएर आराधना गर्नुहोस्, परमेश्वरलाई आफ्नो हृदयमा बोलाउनुहोस्। परमेश्वरलाई मुख खोलेर मेरो दिलको राजा तपाईँ, मेरो दिलमा दियो तपाईँबाट जलोस्, मेरो दिलको दियो खाली भएकोमा तेल आओस् यीशुको नाममा। त अभिषेक देख्दैछु मैले। रिबा शाखा राबा रिला राबा। Yes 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 yes, hallelujah. तपाईँ आफै मुख खोलेर प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। यस लर्ड, परमेश्वरले तपाईँ प्रभु मेरो लागि स्वर्ग छोड्नुभयो, तपाईँ यो दाससँग पटक पटक दर्शनद्वारा बोल्नुभयो, आज मलाई जोड्नुभयो यो रात यो घडी यो समय। तपाईँको योजना मेरो जीवनमा के छ? मलाई तपाईँ जस्तो बनाउनुहोस्, मलाई अहिले यतिखेर तपाईँ जस्तो बनाएर निर्माण गर्नुहोस्। तपाईँको ओ लर्ड जिजस, पवित्र आत्माको आगो भन्छु म। ओहो हो हो हो, जिजस। यस यस यस, पुरा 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 आराधना आगो भन्छु। हेर्नु तपाईँको हात शरीरमा अग्नि आगो देख्दैछु। रिबा सेके रिबे फायर फायर आगो भन्छु म, पवित्र आत्माको आगो। ओहो हो हो हो, जिजस जिजस जिजस। तपाईँको शिरमा तेल, अभिषेकको तेल, यस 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 यस, अभिषेकको तेल, तपाईँको रूपहरू अब थियो। यस लर्ड, फायर आगो रिबा शाखा राबा। प्रभु येशू तपाईँ जान्नुहुन्छ। प्रभु येशू यस दुइटै हातमा, शरीरमा दुइटै हातमा, अङ्गमा पुरा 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 आगो। ओहो हो, दर्शन देखाउनुहोस्। जसरी पटक पटक तपाईँले दर्शन सपनाद्वारा बोल्नु दिनुभएको छ, पटक पटक मलाई त्यो घरमा लगेर उसलाई देखाउनु भएछ र ऊ जो हमेसै त्यो किचटमा, त्यो गन्दगीमा डुबेको देखेको छ, गन्दगीतिर, तर आज त्यो साफ हुनेछ येशूको नाउँमा। तपाईँले आफ्नो दास भविष्यवक्ताद्वारा नि आफ्नो जन छोराछोरीहरूलाई आशिष दिनुहुन्छ। प्रभु तपाईँमा विश्वास गर्ने तपाईँको छोरीलाई आशिष दिनुहुन्छ। तपाईँमा विश्वास र आशा राख्नेलाई अभिषेकको आगो खनाइदिनुहुन्छ, अभिषेकको तेल हालिदिनुहुन्छ, सब शुद्ध गर्नुहुन्छ, मन बुद्धि विवेकलाई शुद्ध गर्नुहुन्छ आत्मिक मण्डलमा। प्रभु यतिखेर त्यो छोरीको मन हृदयलाई तपाईँको क्रुसमा यीशुको रगतले यस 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 त्यो यस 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 परमेश्वरसँग बोल्नुहोस्, परमेश्वरसँग, प्रभु मेरो जीवनमा तपाईँको के इच्छा छ? ओ जिजस, तपाईँसँग परमेश्वर बोल्न चाहनुहुँदैछ। अनि परमेश्वर जिजस बोल्नुहोस्, बोल्नुहोस्। राबा सेखे रेबे, आत्मिक मण्डलमा आँखा खुल्नेछ, परमेश्वरलाई देख्नुहुनेछ। इच्छा गर्नुहोस् अनि भन्नुहोस्, प्रभु मलाई पटक पटक तपाईँले आफ्नो दासलाई देखाउनु भएको आज मसँग प्रकट हुनुहुँदैछ। यस हेर्नु परमेश्वरको योजना यो राति, यो घडी, आज अहिले यो 10 बजिसक्यो होला, सायद 10 बजिसक्यो होला पक्का पनि। यस फायर राबा सेखे रेबे रिला राबा। यस प्रभु त्यो भुटानको ठाउँमा, यो छोरीको घरमा, त्यो बेड बिस्तारमा, आज त्यो घरमा नानी बाबुमा परमेश्वर तपाईँ खुद उत्रिनु भएको छ। पवित्र आत्मा त्यहाँ स्वर्गदूतहरू, यस लर्ड, त्यो स्वर्गदूतहरू यस आज यो छोरीले दर्शन देख्नेछ यो राति। आराधना गर्नु, आराधना गर्नु। यस आगो देख्दैछु तपाईँको शिरमा, मुकुट देख्दैछु, तपाईँलाई एकदम साफ बनाउनु हुँदैछ येशूको शक्ति र सामर्थ्यले, येशूको आफ्नो महिमाले भर्नु हुँदैछ। यतिको तपाईँ यस हालेलुया, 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 हालेलुया। राबा सेखे रेबे रिला राबा। यस परमेश्वर, यस तपाईँ बोल्नुहुन्छ आज यो छोरीसँग, यो रात यो घडी तपाईँ बोल्नुहुन्छ। प्रभु यो छोरीको बेड बिस्तार आजदेखि त्यो ठाउँ दर्शन सपना शुद्ध हुनेछ। यस यो छोरीसँग बोल्नुहुन्छ, आगो फायर भन्छु म। बोल्नु बोल्नु, आराधना गर्नु, मुख खोलेर आराधना गर्नु।
मेरो हृदयको ढोकाहरू प्रभु सबलाई धन्यवाद। हालेलुया, हालेलुया प्रभु,
नयाँ हृदय दिनुहुँदैछ। यस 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 रोकिएका कुराहरू तपाईँको दिमागमा मन बुद्धिमा बलक भएका कुराहरूलाई प्रकट गरिदिनु हुँदैछ, खोलिदिनु हुँदैछ परमेश्वरले, साफ गरिदिनु हुँदैछ। दाहिने साइडको कोखामा तपाईँलाई त्यो झस्काउनेहरू साफ हुँदैछ, परमेश्वरले आफ्नो हृदय हालिदिनु हुँदैछ। यस ओ जिजस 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 बोल्नुहुन्छ परमेश्वरले। असल मण्डली, असल दास, असल भविष्यवक्ताको सामने जोड्नु हुनेछ परमेश्वरले, बोल्नुहुन्छ आफै।
पवित्र आत्मा
यस आराधना गर्नु, आराधना गर्नु, मुख खोलेर आराधना गर्नु। एकदम परमेश्वरको शक्ति देख्दैछु मैले, पवित्र आत्मा। यस प्रभुलाई भन्नु के हो योजनाले मलाई दर्शनमा हमेसै तपाईँले दास देखाउनु भएको छ, आज बोल्नुहोस् भन्नु, आफै आराधना गर्नु। यस परमेश्वरको ठुलो योजना छ, परमेश्वरको ठुलो योजना छ।
धन्यवाद प्रभु, पवित्र आत्मा प्रभु।
तपाईँद्वारा तपाईँको जातिहरू, तपाईँद्वारा धेरै जातिहरूलाई बचाउनु छ। त्यो भुटानमा धेरै मान्छेहरूको उद्धार हुनु छ। तपाईँलाई त्यत्तिकै चुनेको छैन परमेश्वरले, त्यो आशिषको झरी वर्षाउनु हुँदैछ। त्यो अभिषेकको झरी, त्यो अभिषेकले त्यो दरवाजा खोल्नेछ। त्यो अभिषेकले त्यहाँको हाम्रो नेपाली जातिहरू, भुटानको त्यहाँका जातिहरू बदल्नेछ येशूको नाउँमा। यस जिजस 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 आगो भन्छु म। आराधना गर्नु, आराधना गर्नु। ओह रिबा शाखा, त्यो जिब्रोमा आगो, ओठ मुखमा प्रभु येशू मसीह श्याम भएर आज त्यो प्रशंसा हुनेछ। दुईटै हातमा, शरीरमा, अङ्गमा पुरा येशूको रगत घोषित गर्छु। यस लहर, त्यो हातमा, त्यो दाहिने हातमा अधिकारको तलवार, येशू अब कट्नी हुनेछ। अब ओह जिजस, जिजस, ओह हो। परमेश्वर अगुवाई गरिदिनुहोस् यो छुट। यस लर्ड, परमेश्वर अगुवाई गर्न चाहनुहुँदैछ। परमेश्वरले केही देखाउनुहुन्छ तपाईँलाई। यस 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 यस, परमेश्वरले देखाउनुहुन्छ तपाईँलाई। यस, चुप्पा लागेर बस है नानी, तिमी जाऊ प्रार्थनामा बोल्ने नै आएर प्रार्थना गर्ने। Hallelujah, thank you Lord Jesus. रिबा सिखी रिबी। यस यस यस, परमेश्वर बोल्नुहुन्छ। यस, thank you lord. पवित्र आत्मा यस बोल्नुहुन्छ, डिस्टर्ब हुनुहुँदैन। सबै जग्गामा स्वर्गदूत यहाँदेखि त्यो ठाउँमा एरियामा सबै जग्गामा पवित्र आत्माको आगो घोषित गर्छु, आगो घोषित गर्छु।
जो शिष्य लोग थे वो लोग बाहर निकले
यस
അയാൾ പുറത്തിറങ്ങിയിട്ട് പറയുന്നത് ഇങ്ങനെയാണ്,
और बाहर निकल कर इस प्रकार वो कहते हैं,
यस
നമ്മളെ പിടിക്കേണ്ടതിനായിട്ട് ആരാം രാജാവും സൈന്യവും വന്നിരിക്കുന്നു.
और वो ऐसा कहता है कि हमें पकड़ने के लिए आराम के राजा और उसकी सेना आई हुई है।
ചെറിയ പ്രാർത്ഥനാ മുറിക്കകത്തിരുന്ന് കൊട്ടാരത്തിലെ ശത്രു രാജ്യമായ ആരാം രാജാവിന്റെ കൊട്ടാരത്തിൽ നടക്കുന്ന ചർച്ചകൾ ആത്മാവിൽ പിടിക്കുന്ന ദൈവദാസൻ.
यस
और एलीशा इस प्रकार का परमेश्वर का दास था, जो उसके जो शत्रु थे, जो भी वो योजना करते थे उनके कमरे में वो सब जान लेता था।
yes yes, hallelujah.
അങ്ങനത്തെ ഒരു അനോയിന്റിങ് ഞാൻ ഇന്ന് പറയുമ്പോൾ റിലീസ് ആകുന്നുണ്ട്.
और उस प्रकार का एक अभिषेक आज जब मैं बात कर रहा हूं तो वैसा अभिषेक तुम्हारे ऊपर आ रहा है।
Yes, receive
വിശ്വസിക്കുന്നവർ അതിനെ സ്വീകരിക്കാൻ വേണ്ടി കൊതിച്ചാട്ടെ,
receive receive.
और जो भी विश्वास करते हैं उसे स्वीकार करने के लिए इच्छा रखे,
Yes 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 yes
അതിനെ സ്വീകരിച്ചാട്ടെ.
उसे स्वीकार करे।
yes, receive.
Lisa Mathew അതിനെ സ്വീകരിച്ചാട്ടെ.
मैं स्वीकारता हूँ।
लिसा मैथ्यू उसे स्वीकार करे।
यस, मैं रिसीव करता हूँ।
കർത്താവിനോട് ഇങ്ങനെ പറയുന്നു, വീടിനകത്തിരുന്ന് മറ്റൊരു സ്ഥലത്ത് നടക്കുന്ന കാര്യങ്ങൾ, ചർച്ചകൾ ആത്മാവിലെടുക്കുന്ന ഒരു പ്രതലം ദൈവം തുറക്കാൻ ആഗ്രഹിക്കുന്നു.
Yes
और परमेश्वर मुझे इस प्रकार कह रहा है कि आप जो दूसरे बाहर जो होता है, दूसरे जगह पे जो भी होता है, वो आत्मा में एक जगह पर बैठकर जानोगे।
ആ കൃപാവരം ദൈവം ഇന്ന് നിനക്ക് തരുമെന്ന് കർത്താവ് പറയുന്നു.
yes,
तो उस प्रकार का जो कृपा है परमेश्वर उस प्रकार का दान तुम्हें देगा, ऐसा आज परमेश्वर कह रहा है।
आमेन, हालेलुया,
അത് ഹൃദയദൃഷ്ടി പ്രകാശിക്കുന്ന വെളിപ്പാടിന്റെ കലവറയാണെന്ന് കർത്താവ് പറയുന്നു.
और परमेश्वर ऐसा कह रहा है कि तो हृदय के प्रकाशित करने वाला एक प्रकटीकरण है वो।
आमेन,
നിന്റെ ശബ്ദത്തെ ദൈവം ഉപയോഗിക്കുമെന്ന് കർത്താവ് പറയുന്നു.
तुम्हारे शब्द को परमेश्वर इस्तेमाल करेगा, ऐसा कह रहा है।
आमेन.
നീ ഒരു എസ്തേറിനെ പോലെ രാജ്ഞി പോലെ ഉയർച്ച പ്രാപിക്കുമെന്ന് കർത്താവ് പറയുന്നു.
Yes
तो परमेश्वर कह रहा है कि एस्तेर के समान, एक रानी के समान तो ऊंचा उठेगी, ऐसा कह रहा है।
yes,
നിന്റെ കുലത്തിലോ കുടുംബത്തിലോ ചാർച്ചക്കാരുടെ ഇടയിലോ ഒരുത്തരെ ഉയർത്തിവിടാത്തതുപോലെ പരിശുദ്ധാത്മാവ് നിന്നെ ഉയർത്തിക്കൊണ്ടുപോകും.
और जिस तुम्हारे परिवार में तेरे जो आसपास है उधर जितने भी लोग हैं उनको जिस प्रकार परमेश्वर ने ऊंचा नहीं उठा, उस प्रकार परमेश्वर तुम्हें ऊंचा उठाएगा।
ഞാൻ ആമേൻ പറഞ്ഞ് അനുഗ്രഹിക്കുന്നു.
और मैं आमीन करके इसे आशीषित करता हूँ।
आमेन.
വലിയ വിടുതലിന്റെ കൈമാറ്റം നടക്കുന്നല്ലോ,
और बहुत सा अद्भुत कार्य परमेश्वर छुटकारा का बढ़ रहा है, अद्भुत कार्य हो रहा है।
വലിയ അത്ഭുതങ്ങൾ നടക്കുന്നല്ലോ.
Yes yes
എത്ര പേർക്ക് ആഗ്രഹമുണ്ട് ഹൃദയദൃഷ്ടി പ്രകാശിക്കണമെന്ന്?
कितने लोगों को इच्छा है कि हमारा हृदय जो है उसकी दृष्टि वापिस पाना है।
yes
തന്റെ പാളയത്തിന് ചുറ്റും ആരാം രാജാവും സൈന്യം ഇറങ്ങിയെന്ന് പറഞ്ഞ് നിലവിളിച്ച ശിഷ്യൻ ഇപ്പൊ പറയുന്നത്,
जो उसका जो चेला था एलीशा था, जो कहता है कि अपने इर्द गिर्द जो आरा राजा है और उसके सेना ने घेर लिया है, वो अभी इस प्रकार कहता है।
yes
കർത്താവ് ശക്തമായി പറയുന്നു,
परमेश्वर इस प्रकार शक्ति रूप से कहता है,
yes,
ഹൃദയദൃഷ്ടി പ്രകാശിച്ചു കഴിഞ്ഞാൽ
अगर तुम्हारे हृदय के दृष्टि को अगर तुम प्रकाशित हो
നിങ്ങൾ മറ്റൊരു അന്തരീക്ഷത്തിലേക്ക് മാറാൻ തുടങ്ങും.
तो एक तुम अलग स्तर में तुम बदलोगे।
आमेन.
ഇപ്പോ അതേ ശിഷ്യൻ പറയുന്നത്,
अभी वही शिष्य इस प्रकार कहता है,
Yes
ആരാം രാജാവിനെ സൈന്യത്തെ അല്ല ഞാൻ കാണുന്നത്,
आरा और उसके राजा को नहीं देखता,
yes
ഞാൻ ദൈവത്തിന്റെ അഗ്നി അശ്വങ്ങളും അഗ്നിരഥങ്ങളും കാണുന്നു എന്നാണ്.
मैं परमेश्वर के आत्मिक शिष्य जो स्वर्गदूत है और आत्मिक रथों को मैं देख पा रहा हूं, ऐसा कहता है।
yes, hallelujah.
എത്ര പേർക്ക് ആഗ്രഹമുണ്ട് ദൈവത്തിന്റെ അഗ്നിരഥങ്ങളും അഗ്നി അശ്വങ്ങളും കാണാൻ?
कितने लोगों को ऐसा इच्छा है कि परमेश्वर के अग्निमय रथ और अग्निमय सेना को देखने के लिए?
Yes, amen, hallelujah.
എല്ലാവരും അതിനുവേണ്ടി പ്രാർത്ഥിക്കും.
Yes, Rabash.
सभी लोग उसके लिए भी प्रार्थना करेंगे।
ലിസി അലക്സ് അതിനുവേണ്ടി പ്രാർത്ഥിച്ചാൽ
परमेश्वर पवित्र आत्मा भर।
इसलिए अलेक्स उसके लिए प्रार्थना करें।
വിദൂരതയിൽ നിന്നൊരു സന്തോഷ വാർത്ത വീട്ടിൽ വരുന്നുണ്ട്.
और बहुत दूर से एक खुशी की खबर आपके घर में आ रही है।
आमेन।
ഒലിവലയുമായിട്ട് പ്രാവ് പറന്നു വന്നതുപോലെ
और जिस प्रकार ओलिव जैतून का जो पेड़ था उसका पत्ता लेके जिसको प्रकार कबूतर आया,
आमेन।
നിന്നെ തേടി ഒരു വലിയ ഡെലിവറൻസ് വരുന്നുണ്ട്.
कसको
उसी प्रकार आपको ढूंढ के एक बड़ा छुटकारा आपके पास आ रहा है।
घर राख अर्को
देश में उस देश के लिए नहीं, परंतु इंडिया भारत देश के आत्मिक जागरण के लिए तुम प्रार्थना करते हो।
നീ ശുശ്രൂഷകന്മാർക്ക് സെപ്പറേറ്റ് പ്രാർത്ഥിക്കുന്നവളാണ്.
और तुम सेवक लोगों के लिए अलग से प्रार्थना करने वाले लोग व्यक्ति।
ദൈവം നിന്റെ പ്രാർത്ഥനയെ ആദരിക്കുന്നു.
और परमेश्वर तुम्हारे प्रार्थना का आदर देता है।
आमेन।
നീ വചനത്തിൽ സന്തോഷിക്കാൻ ഇഷ്ടമുള്ള മകളാണ്.
और तुम वचन में खुश रहने वाले व्यक्ति हो।
നിന്റെ ചെറുപ്പത്തിലെ വീണ ദൈവഭക്തി, നിന്റെ ബാല്യകാലത്തിൽ വീണ ദൈവഭക്തിയാണ് നിന്നെ ഉന്നതയാക്കിയതെന്ന് കർത്താവ് പറയുന്നു.
यस, आमेन, हालेलुया, आमेन,
और परमेश्वर आज कह रहा है कि आप जब छोटे थे उस बचपन में ही परमेश्वर का जब आपके ऊपर आया वही आपको ऊंचाई में लेके जा रहा है।
നിന്റെ കൗമാരത്തിലും യൗവനത്തിലുമെല്ലാം നീ ചെറുപ്പത്തിൽ പ്രാപിച്ച ദൈവഭക്തി നിന്നെ ഉന്നതയാക്കിക്കൊണ്ടിരുന്നു.
आमेन, हालेलुया।
और जो आपने बचपन में ही जो परमेश्वर का जो भय है वो जो आपने स्वीकार किया था वो ही आपको समय में समय जैसा समय गया आपको उन्नति में लेके जाता रहा।
ദൈവം നിന്നെ മറന്നു കളയത്തില്ല.
परमेश्वर आपको भूल नहीं जाएगा।
നിന്റെ പ്രാർത്ഥനകൾക്ക് തീ കൊണ്ട്.
त्यो जान्छ, त्यो सबै कुराहरू, त्यो समस्याहरू सबै जान्छ।
यो हरेक
नयाँ नयाँ बनाउनुहुन्छ प्रभुले। यस
कुरोबाट छुटकारा दियो प्रभु, तपाईँलाई धन्यवाद छ। आजसम्म तपाईँको यो पाउँदनमा म हाँसो भएको छु भने प्रभु, आजदेखि तपाईँ परमेश्वरले
यस, समर्पण गर्नुहोस्, पुरा समर्पण गर्नुहोस्। प्रभु, म तपाईँ बिना बाँच्न सक्दिनँ, म त मेरो तपाईँ पहिलो प्रेम हो।
हाँसो भएको छ।
यस, पुरा पुरा तपाईँलाई परमेश्वरले युज गर्नुहुन्छ, तपाईँलाई साफ गर्नुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ। विश्वासमा बढाउनुहोस्, उहाँलाई विश्वासमा खिच्नुहोस्। म तपाईँलाई विश्वास गर्छु यीशु। यस
हालेलुया प्रभु, साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद छ। जब म हेरिरहेको छु तपाईँ परमेश्वर प्रभु तपाईँलाई धन्यवाद।
प्रभु, तपाईँ आदरको योग्यको, ओ प्रभु, आदर सम्मानको परमेश्वर, म तपाईँलाई स्वागतम गर्छु।
प्रभु
ओ प्रभु, मेरो पास तपाईँ मेरो प्रार्थनामा यो घडी यस उहाँलाई
मेरो प्रभु तपाईँलाई धन्यवाद। पवित्र जब म रोइरहेको हुन्छु त्यति बेला मलाई सहारा दिने तपाईँ मात्रै हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद।
यस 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 प्रभुले नयाँ बनाउनु हुँदैछ, चङ्गाई छुटकारा दिनुहुँदैछ, तपाईँलाई आत्मिक मण्डलमा बढाउनुहुन्छ।
पवित्र तपाईँलाई धन्यवाद। तपाईँको स्वर्गीय राज्य तपाईँलाई धन्यवाद। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। यो घडीसम्म मैले जानी नजानी गरिएको मेरो धर्महरू, मेरो गल्तीहरूको तपाईँको चरणमा म क्षमा माग्दछु प्रभु।
यस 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 यस, प्रार्थना खुल्दैछ, प्रार्थना खुल्दैछ,
तपाईँले मलाई क्षमा गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ। पवित्र आत्मा तपाईँलाई धन्यवाद छ प्रभु।
पुरा पुरा।
हालेलुया प्रभु, पवित्र मेरो पिता तपाईँलाई धन्यवाद छ प्रभु। हालेलुया।
जहाँ जहाँ तपाईँलाई समस्या पारेको थियो त्यहीँनिर परमेश्वर खडा भइसक्नु भएको छ। यस यस, परमेश्वरको आराधना गर्नुहोस् हात उठाएर। यस राबा सिखेरी, यस यस, बोल्नुहोस् मसँग भन्नु, मेरो साथ आउनुहोस्, बोल्नुहोस् पवित्र आत्मा।
हालेलुया हालेलुया।
प्रत्येक समस्याहरू पुरा निक्लेर जाँदैछ र पवित्र आत्माले तपाईँलाई नयाँ बनाउनु हुँदैछ। एकदम प्रभुतिर फर्किनुहोस्, एकदम प्रभुतिर। प्रभु बोल्ने परमेश्वरको हामी आराधना गर्छौँ।
प्रार्थना गर्नुहोस्, आउनुहोस् प्रार्थना।
चङ्गाइ हुनुपर्छ पुरै पुरै पुरै। अझै त्यो पेटबाट बाहिर निक्ली, अझै पेटबाट बाहिर निक्ली, अझै अह अह अह, पुरै पाइप बाहिर निक्ली पुरै। को होस् त, किन बसेको? पुरै बाहिर निक्ली। येशूको नाममा मैले तँलाई आज्ञा गरिसकेँ, छोड छोड। जल्दैछ, पेटमा जल्दैछ, त्यो साङ्लाहरू तोडिदिनु हुँदैछ परमेश्वरको परमप्रभु परमेश्वरले। पुरै पुरै एकै झड्कामा जा, जोडले जा, हात खुट्टा फ्याँक, हात खुट्टा फ्याँक, एकै झड्कामा जा, एकै झड्कामा जा, पुरै जहाँ समस्या दिस् आजदेखि पुरै पुरै एकै झड्कामा जा, जा जा जा, पुरा पुरा नक्कल ढर्रा नगर। दुष्ट अन्धकारको शक्ति तँलाई मैले आज्ञा गरिसकेँ येशू नासरतको नाममा। पुरै एकै झड्कामा जा, एकै झड्कामा जा, चिल्लाएर जा, कराएर जा, त्यहाँ जा, छोड, छोड्ने कि नछोड्ने? छोड्दै छोड्दैन यस्तो छोरीलाई, त्यो यीशुको छोरीलाई छोड्दै छोड्दैन, जा जा जा, जोडले जा, तँलाई समस्या पर्यो, तेरा साङ्लाहरू तोड्ने अधिकार यीशुले मलाई दिएको छ। दुष्ट, तेरा साङ्लाहरू पुरै तोड्छु म यीशुको नाउँमा। मेरो यीशु मसँग हुनुहुन्छ, मेरो यीशु त्यो ठाउँमा हुनुहुन्छ, त्यो मेरो यीशु मेरो परिवारमा हुनुहुन्छ। पुरा चिल्ला चिल्ला जोडले आवाज एकैचोटि गर अनि जा, एकैचोटि आवाज गरेर जा, जा, पुरा जानुपर्छ त, जा भन्दैछु। तेरो तमासा अन्त भएको छ, तेरो तमासा क्रुसबाट अन्त भएको छ। कलवरी क्रुसमा येशू टाँगिनु भएको छ, तेरो तमासा अन्त भएको छ। येशूको हात खुट्टा छेडिएको छ, येशूले 39 फड्का भोग्नु भएको छ। जति पनि कष्ट र दुःख भोग्नुभयो मेरो येशूले स्वर्ग छोडेर तँलाई अन्त गर्नुभयो। अनि आज मण्डलीलाई विजय जीवन दिएको छ, विजय मुकुट लगाइदिनु भएको छ, विजयको ज्योति छरिदिनु भएको छ, विजयको वचन दिनुभएको छ। येशू नासरतको नाममा म तँलाई बाँधेर नर्कको कुण्डमा फ्याँक्छु। जान्छै जाँदैनस्?
तर
जा जा जा, पुरै त्यो पुरै पुरै के कहाँबाट छल गरिस् तैँले? कहाँबाट छल गरिस् त्यो? हँ बोल दुष्ट, कहाँबाट छल गरिस्? कहाँबाट छल गरिस्? हँ कसकोमा खाँदाखेरि छल गरेर आइस् त्यो शरीरमा? त्यो शरीर पवित्र आत्माको मन्दिर हो, त्यहाँ बस्ने अधिकार तँलाई कसैले दिने छैन। येशू नासरतको नाम परमेश्वर उत्रिनु भएको छ देश, त्यही भएर त्यो छोरीलाई दासलाई देखाइराख्नु भएको छ परमप्रभु परमेश्वरले छुटकारा दिनलाई। येशूले त्यो छोरीलाई प्रेम गर्नुहुन्छ, त्यसको खानदानीलाई, त्यसको परिवारलाई प्रेम गर्नुहुन्छ। जा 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 जा, त्यो गोला पुरा बाहिर जा, आगो राबा सिखेरी जा, गेट आउट। येशूको नाममा नष्ट भएको छस्, येशूको नाममा नष्ट भएको छस्। घोषित गर्छु, दुष्टका भेदहरू तोड्छु म, दुष्टका साङ्लाहरू तोड्छु र तपाईँको आराधना घोषित गर्छु त्यो छोरीको जीवनमा येशूको नाममा। राबा सिखेरी या। ल भन्नु त के भयो अहिले?
उल्टी हुनुभन्दा पहिला चाहिँ पानी खाएपछि एउटा दाउराले, सुकेको दाउराले पुरा ठाडो पारेर बोकिरहेको दाउराले मलाई छेकिरहेको थियो। अनि अझै पनि मलाई भइरहेको छ, त्यो सबै गइसकेकै छैन जस्तो भइरहेको छ मलाई चाहिँ।
सबै जान्छ आजदेखि। अनि एक दुईचोटि प्रार्थना गर्नुपर्छ। यहाँ धेरै रात पनि छिपिसक्यो, अहिले भरिसक्यो। म अब भोलि पर्सि त्यहाँ रुम सर्छु, अनि त्यहाँदेखि मजाले प्रार्थना गर्नुपर्छ, दिउँसोतिर गर्नुपर्छ मजाले। मैले प्रार्थना गर्न सकेकै छुइनँ त्यहाँ, अनि टेरेको छैन, त्यही पनि जान्छ पुरा। आज तपाईँलाई परमेश्वर फेरि दर्शन दिनुहुन्छ।
हुन्छ।
चिन्ता नलिनु, सबै राम्रो हुन्छ है। प्रभुले एकदम छुटकारा दिनुहुन्छ। त्यो छुटकाराको लागि बारम्बार दर्शन दिनुभएको।
ए हुन्छ नि पास्टर बाबु।
अनि प्रभुलाई प्रार्थना गरेर अहिले प्रार्थना गरेर सुत्नु, एकदम प्रभुलाई भन्नु, मेरै लागि तपाईँले स्वर्ग छोड्नुभयो, मेरै लागि क्रुसमा टाँगिनुभयो, मैले जहाँ पनि पाप गरेर तपाईँलाई दुखाएको छु, म क्षमा माग्छु, मसँग बोल्नुहोस्, मलाई यो टुनामुनाबाट दुःख कष्टबाट मलाई विजय बनाउन तपाईँ आउनुभएको छ, म विश्वास गर्छु। तपाईँको दासले प्रार्थना गर्नुभयो, मलाई पटक पटक दास देखाउनु भयो, सबै त्यो देखेको कुराहरू कसरी देखेको थियो त्यो भन्नु। अनि जस्तै अघि त्यो पानी प्रार्थना गरेर दिएपछि चाहिँ तपाईँको त्यो बन्धनहरू क्या, त्यो नाइटोदेखि मासतिर कस्तो कस्तो हुने, तातो हुने, अनि एकदम पक्रिने, अनि त्यो बन्धनहरू टुटे जस्तो हुने, कस्तो कस्तो भयो पेटको त्यो नाइटादेखि सिधै मासतिर छ।
एकदम अड्केको जस्तो पानी त्यो बसेको पनि मलाई फिल भइरहेको थियो। अनि त्यो आधी उल्टी आएपछि चाहिँ अलि माथि आएर फेरि बसी नै रहेको छ जस्तो, अड्केको जस्तो रहि नै रहेको छ जस्तो अनुभव भइरहेको छ मलाई चाहिँ।
ल हात उठाएर धन्यवाद दिनु त प्रभुलाई, अनि घुँडा टेकेर हात उठाउनु त धन्यवाद दिनु, जान्छ त्यो सबै क्लियर हुन्छ।
रात पनि धेरै भयो, दिउँसोतिर त्यहाँ उ गरेर मजाले म प्रार्थना गरिदिनुपर्छ। प्रार्थनाबाट सबै त्यो बन्धन टुट्छ। त्यो प्रत्येक बन्धन त्यो पानी पिएपछि तोडिदिनु भयो प्रभुले, तर त्यो सबै उल्टी भएर जान्छ। अलिक कम भयो उल्टी आज। ल धन्यवाद दिनु त प्रभु, तपाईँलाई धन्यवाद भन्नु, म विश्वास गर्नु, यसरी भन्नु, प्रभु येशू भन्नु, होइन होइन यसरी, प्रभु येशू मसँग भन्नु न, प्रभु येशू म तपाईँलाई धन्यवाद दिन्छु, मेरो लागि तपाईँ आउनुभयो, मलाई छुनुभयो, मलाई चङ्गाइ दिनुभयो। प्रभु येशू प्रत्येक शराबका साङ्ला बन्धनहरू तोडिदिनु भयो। म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको स्तुति गर्छु। आज म यो राति अब म सुत्छु, मसँग बोल्नुहुन्छ, तपाईँको दाससँग बोल्नुहुन्छ, अनि यहाँ सङ्गति अनि मण्डली असल हुनेछ, तपाईँको सङ्गति र मण्डली मलाई असल बनाउनुहुन्छ भनेर प्रार्थना गर्नु। ल धन्यवाद। जय मसीह, हालेलुया, प्रेज लर्ड, हालेलुया।
जय मसीह पास्टर बाबु।
हजुर, तपाईँ त्यो भुटानमा कुन ठाउँमा हुनुहुन्छ?
भुटान टोङसामा हो पास्टर बाबु।
ए, पुरा नाम भनिदिनु न तपाईँको।
मेरो नाम स्यारन सुब्बा हो पास्टर बाबु।
ए, कति वर्ष भयो नानी प्रभु यीशुलाई विश्वास गर्नुभएको, बत्तिसमा लिनुभएको?
मैले 2009मा ग्रहण गरेको पास्टर बाबु, 2011मा चाहिँ बप्तिस्मा लिएको।
अनि हजुर त्यहाँ एक्लै हुनुहुन्छ? अनि हजुर परिवारमा को को हुनुहुन्छ?
परिवारमा पहिला त सबैजना थियौँ, अहिले मेरो हस्बेन्ड चाहिँ सेवा सङ्गति हिँड्दैन, त्यसै घरमै अब बसिरहन्छ।
ए ल, हामी प्रार्थना गर्नेछौँ अनि तपाईँलाई जसले पनि देख्नुहुनेछ अहिले प्रार्थनासहित हामी राख्नेछौँ विश्वासीहरूले है। अनि परमेश्वरले भाइलाई पनि ल्याउनुहुन्छ। अनि नानी बाबुहरू कतिवटा छ, छोराछोरीहरू?
छोरी दुईजना हो पास्टर बाबु।
ए ल, जय मसीह, जय मसीह, मलाई खुसी लाग्यो। अनि प्रभुले छुटकारा चङ्गाइ दिनुहुन्छ, तपाईँले केही चिन्ता लिनु पर्दैन। र अनि अहिले 2000 भनेपछि कति वर्ष भयो नानी अहिले बत्तिसमा लिएको अरे?
बप्तिस्मा लिएको अहिले 10 वर्ष जस्तो भयो पास्टर बाबु।
ए हुन्छ हुन्छ, परमेश्वरलाई अहिले आत्मिक मण्डलमा तपाईँलाई धेरै आँखा खोलिदिनुहुन्छ। यो प्रभुले जसरी तपाईँलाई हिजोको दिनहरूमा कसरी दर्शन दिनुभएको थियो, अस्ति नै सर्टकटमा भनिदिनु त अलिकति।
दर्शनहरू चाहिँ मैले पहिला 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 चाहिँ मैले कहीँ मेरो नेपाली पास्टर बाउहरू अगुवाजनहरू कहिले भेटौँ कसरी भेटौँ जस्तो हुन्थ्यो। अन्त अचानक यस्तै युट्युबबाट नै मैले पास्टर बाउलाई भेट्न सकेँ। अनि यसरी हामी बातचितहरू गर्दै आज बोल्दै जाँदा प्रार्थना गर्दै जाँदाखेरि आज पनि मलाई प्रार्थनामा जब पास्टर बाउले पानी प्रार्थना गरिदिनु भयो त्यति बेला चाहिँ एउटा दाउरा सुकेको अनुभव भइरहेको थियो अगाडि। एकछिनमा चाहिँ त्यो पानी खाइसक्दाखेरि चाहिँ के अड्केको जस्तो भयो, तर निक्लिँदाखेरि पनि सबै निक्लेको महसुस भएको छैन पास्टर बाबु अहिले पनि मलाई।
अनि अस्ति त्यो कसरी सपनामा तपाईँलाई कसरी देखाउनु भयो त्यो भनिदिनु त अलिकति।
पहिलापल्ट पास्टर बाउले प्रार्थना गरिदिनु हुँदाखेरि चाहिँ सपनामा मैले देखेको थिएँ, पास्टर बाउलाई मैले देखेँ, धेरै हामी माथिको।
होइन हुन्छ, त्यसरी हुन्छ, होइन त्यही अघि तेर्साउनु न, हुन्छ। हुन्छ हुन्छ, ल जय म कस्तो खालको।